हेलो साथीहरु, के छ तपाईहरुको खबर? I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज धेरै दिनपछि म भ्लग बनाउन गइरहेको छु। आजको मेरो भ्लग चाहिँ गोर्खामा रहेको पृथवीनारायण शाहको हैन गोर्खा दरबार हेर्न चाहिँ गइरहेको छु। सो अहिले चाहिँ म यो आबु खैरेनीदेखि गोर्खातर्फ गाडीमा हिँडिसकेको छु र केही समय पछाडि लगभग एक घन्टा पछाडि चाहिँ म गोर्खा पुग्नेछु र गोर्खा पुगिसके पछाडि म त्यहाँको गएर भिडियो बनाउने छु र हजुरहरूलाई देखाउने छु। ल साथीहरू, म चाहिँ अहिले गोर्खा बजार आइपुगेको छु। यो चाहिँ गोर्खाको स्मृति शहीद गेट रहेको छ।
500 रुपियाँ होइन दाइ?
हो।
ए, हामी कति टाइममा पुग्छौँ त यहाँबाट गोर्खा दरबार घुम्न?
आउनु त हिँडेर आउनु, जानु अलिक हिँड्नु नि भनेको।
उकालो छ क्या है?
ठाडै उकालो
अब चाहिँ हामी गोर्खा दरबार हेर्नको लागि गोर्खा बजारबाट उकालो लागिसकेका छौँ र केही समय पछाडि हामी पुग्नेछौँ।
पछि उता मुगलिनतिर जाने ट्याक्सी पाउँदैन साँझ?
गाडी पाउँदैन नि राम्रो।
पाउँछ। गाडी चाहिँ अब 5, 5:30 बजीदेखि हुँदैन के अरे।
खोइ 5:30 बजी
ट्याक्सी त पाउँछ।
ट्याक्सी फोन गरेर जानु पऱ्यो भने म आइपुग्ने।
त्यही हुन्छ। कति लिनुहुन्छ यहाँ? के
यहाँबाट मुगलिन गोर्खा बजार बस पार्कबाट चाहिँ 2200 लिँदो रहेछ क्या अरे, 2000।
सुरु भयो। यस्तो उकालोमा हिँडेर भन्नु आउने
हिँडेर आइरहेको छ नि त मान्छे।
उकालो त यहाँ त के छ, यहाँ माथि यो गएपछि चढ्ने उकालो हिँड्ने त्यहीँ माथि पुग्ने हो होइन।
माथि चाहिँ उकालो अब पहिला एकछिन
6 बजीदेखि घाम छ।
अनि कति बजीसम्म खुल्छ अरे?
दरबार त 7 बजीसम्म खुल्छ।
कहाँसम्म हुन्छ अन्त गाडीमा पाइन्छ भन्छ कि सङ्ग्रहालय।
ए साँझ।
त्यो पनि तपाईँहरू घुमेर मात्रै फर्किनु भने गाडी भेटिहाल्नुहुन्छ नि।
सुत्छु रे।
एकछिन आठले
म नि अघि गाडीमा आउँदा यस्तो निद्रा लागेर
बसमा
कस्तो निद्रा थियो देखेन मलाई।
अगाडि भ्याएको जस्तो लाग्थ्यो बसमा।
गाडी अरे बसै फेरि कस्तो बसै परेको फेरि।
म एकछिन आँखा बन्द गर्दै धेरै भिडियो गरौँ।
ल ल गर गर। म त अब यस्तो अब अलि रमाइलो भयो भने त बरु साँझ जाने होइन, मजाले घुम्ने, गाडी नभेटे पनि केही छैन। अनि अलि ठिकै छ।
खुट्टा दुखाएको थियो रक्सी बुटले खुट्टा खाएर होइन, गाडी बुट लगाएको दुखिरहेको।
यता त्यता तन्न
कहाँ पुग्ने र हजुरहरू चाहिँ?
हामी उता मुगलिनसम्म गएर हुन्छ
मुग्लिनै बस्ने भए त यहीँ माथि रमाइलो हुन्छ नि होइन, माथि दरबार।
बस्न है।
अनि धेरै त्यस्तो चिसो ठाउँमा आनन्दले पुनः बसेर त मुग्लिनमा त के छ, घुम्ने आउने मान्छे त गाउँमा बस्ने हो।
केटाहरूले त्यही त भन्दै थिएँ मैले अघि।
कुरा नि खान्थ्यो भने नि पाइयो, अर्ग्यानिक चराहरू बस्न आनन्द।
केटाहरूले त्यही त भन्दै थिए है मलाई अघि, के अरे उतै बस्ने हो हामी त भन्दै थिएँ। म भने अझै उनीहरूलाई उहीँ मुगलिन बस्नलाई फोर्स गरिरहेको थिएँ। अनि ठिकै छ, अब हेरौँ बसौँला के छ र, उता पनि कतिको रमाइलो हुन्छ खै। जलबिरे त लग्छ अरे।
2 दिन बिता नि कोही बेला काठमाडौँ जान्छ।
काठमाडौँ कति घुम्नु रे?
त्यो त माथि बाटो सानो हाल्ने नि सिसा सिसा भएको मान्छे त्यता नयाँ नयाँ ठाउँ जानु, पुरानो ठाउँ के जाने, नयाँ नयाँ
बरु पोखरा जाने प्लानिङ छ मेरो मित्रमा।
पोखरामा खान्छ। पोखरा तिमीलाई त पोखरा लैजान्छ नि, आउने बेला पनि लैजान्छ पछि।
एक हप्ताको दिन्छ भन्दै त फेरि। लग्न त लग्छ आफ्नो तरिका।
अहिले किन जाने नजाने, आफूले त्यो सबै देखिसकेपछि जाने नि पछि। एकचोटि लगाएर आउँछ त्यसपछि त्यहाँ
जान त म स्कुलबाट टुर गइसकेको छु सानैमा गएको।
ए होइन 4 दिन बिता दिन्छ नि, 4 दिन बिता तिमी घर नगर्दै जाने नि त।
घर जाँदिनँ म, 4 दिनको लागि कहाँ घर जान्छु?
4 दिनै हल्ला भयो।
केटाहरू मिल्यो भने जान्छु म पोखरातिर।
पहिला हाम्रो टुरहरू त किलोमिटर भएर फेरि
हेलो साथीहरू, के छ खबर? म हजुरहरूको साथमा फेरि पनि धेरै समयपछि होइन उपस्थित भएको छु। Welcome छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ धेरै दिन पछाडि हामी चाहिँ होइन, म र मेरो साथी गोर्खा दरबार घुम्न भनेर चाहिँ यता आएको छ है। म चाहिँ अब यहाँदेखि माथि उतातिर अब गोर्खा दरबार घुम्न गइरहेको। मेरो साथी चाहिँ हिँडिरहेको छ हैन। के छ? हाई भन्देऊ त, हाई भनिदेऊ न।
ठिकै छ।
अनि अब चाहिँ हाम्रो यात्रा सुरु भयो। यताबाट घुमेर जाने हो,
होइन,
यताबाट निस्किने चाहिँ यताबाट हो कि क्या?
होइन,
ल
टिकाले पूजा गर्ने
पूजा गर्ने यति बेला के पूजा गर्ने?
होइन, नगर्ने अब साँझ
तर पूजा गर्न पाए राम्रो नि, पूजा त गर्ने मान्छे हो म हुन त। सो ए हो गोर्खा दरबार जाने बाटो यताबाट पनि छ, यताबाट।
कालिकाले आँटेको कुरो पुर्याउनु भगवानहरूलाई काहीँ केही नहोस्।
जय होस्। 5 रुपियाँ छ भने देऊ न, मसँग फुटकरै छैन यार। 5 रुपियाँ छ मसँग, 10 रुपियाँ थियो कि।
अलि बन्द बोकेन हेर त।
ल गाइज, हामी चाहिँ गोर्खा दरबार गोरखकाली मन्दिर, गोरखनाथ मन्दिर। सो अब चाहिँ आयो हाम्रो यात्रा सुरु भयो। धन्न मान्छेहरू चाहिँ घुमेर पनि फर्किसक्नु भएको छ। अब चाहिँ हाम्रो पालो। ए गोर्खा गोर्खा त मेरो साथी, मेरो जोडी। यस गोर्खामा पनि पहिलोचोटि आइयो, त्यो पनि के अरे गोर्खा दरबार हेर्नलाई। माथि जाने। कपाल त फेरि मेरो हिरो भएको छ होइन, टक्लु हो।
टक्नु टक्नु
त्यही पनि आयो भनौँ न, 2 हप्ता भयो नकाटेको माथि।
पानी खाने खाने
पानी बसेर खाने ठाउँ छ माथि।
आउँछ होला नि। पानी दिउँ न, सबै फ्रिज दिउँ न है।
फ्रिजको छ भने चिसो पानी खाउँ न। भोक लागेछ?
नै ठिकै छ।
भोक लागेछ भने के खाउँ है?
खोज्नुपर्छ के खाने र, के खान्छ र?
के खाने र?
म त नखाने, खाइ भर्खर खाइ के खानु
अघि खाएर आएको नास्ता, के खानु?
ल
मेरो साथीहरू आएको थियो, कहाँ गयो है?
भेटिँदैन अहिले।
न घुमौँ होइन।
आएको
यो कहिले बनेको यो? पृथवीनारायण शाहको पालामा बन्या हो यो कि के हो?
पहिले होला
हो गोर्खा दरबार फोटो खिच्दैछ मेरो साथीले।
म हेर्नु
कस्तो आयो फोटो खै? हनुमान भन्ज्याङ
फोन त होइन, एउटा हान्नु त अलिकति
एसोल्टी। ओइ मेरो मोबाइल लग्लास् है फेरि।
एउटा फोटो माथि
ल खिच खिच दामी। सो गाइज, हामी चाहिँ अब गोर्खा दरबारभित्र छिर्न लागेको। मेरो साथी चाहिँ छिरिसकेको छ, म पनि छिरेँ होइन। अब यहाँबाट चाहिँ यस्तो उकालो माथि चढ्ने। अहिले चाहिँ लगभग कति बज्यो साथी जोडी?
4:30 हुनु लाग्यो।
अहिले 4:30 बजेको छ। अहिले गोर्खा जिल्लामा चाहिँ हामी पृथवीनारायण शाहले बनाएको गोर्खा दरबार घुम्नको लागि आइसकेको छौँ। नाच नयाँ कताबाट जाने? यताबाट?
यहाँ हेऱ्यो, यहाँ हेर्ने पहिला हेर्ने पहिला, यहाँ के माथि यहाँ पनि हेर्नु यो हेर्नु।
यताबाट जाउँ न, जताबाट गए पनि होइन। तिमी पहिल्यै नै आएको भने होइन?
आएको तर धेरै भयो, लङ टाइम भयो आएको।
लङ टाइम भयो, एक वर्ष भइसक्यो।
कहिले
ए कस्तो थियो त त्यतिखेर?
यस्तै ठिकै थियो। अब खासै यस्तो हरियाली थिएन कि पहिला चाहिँ, हल्का अहिले चाहिँ पातहरू पनि पलाएर हल्का हरियो भएर चाहिँ
हो ठिक छ। अब माथि पुग्न लाग्यो।
दरबार यहाँ पुरा बन्द भयो।
सो हामी माथि आइसकेको छौँ। गोर्खा दरबार 4:30 भइसकेको छ अहिले। यहाँबाट देखिने सिनहरू सो दामी यस्तो रहेछ है यहाँनिर। दामी। कहिले बन्या हो है यो?
धेरै पहिला यार
चौर घेरा दरबार रे, चौघेरा दरबार,
गोर्खा त हेर्छ गोर्खा
चौघेरा दरबार।
बाटो चाहिँ एउटै रहेछ नि त, बिर्सेको हुन्छ।
हो
फोटो खिच्ने होइन त्यतातिर? माथि हामी टपमा हामी फोटो जाउँ।
खिचौँला। ल दामी हो,
पुरानो पहिला जस्तो छ माथि हल्का।
दामी। चिसो चाहिँ चिसो छ है, साँझ पख झन् चिसो हुन्छ अरे।
साथीहरूका आँखा बजारतिर।
ल यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ कि। ओहो
फोटो खिचेको भनेको फोटो खिच्न क्यामेराम्यान उहाँ गइहाल्यो।
यहाँबाट कहाँ खिच्नु, तिनीहरू माथि आउँदैन।
क्यामेराम्यान आउँदैन, गइसक्यो भन्दा
दामी सिन देखिँदो रहेछ यहाँ त, दामी सिन देखिँदो रहेछ यहाँबाट। तलबाट आएको अझ माथि जाँदै के छ त यहाँ भित्र? के छ भित्र? केही छ हेर्नुपर्ने सङ्ग्रहालय जस्तो छ? छ हो
हिँड नि जाउँ न अगाडि, यहाँ सबै हेरौँ ल। मैले पनि बिर्सेको लङ टाइम भयो, धेरै केटा राख्नु रूपमा के राम्रो हेर्ने क्या।
हो। ए आइसकेपछि त राम्रोसँग हेर्नु पऱ्यो नि त।
आज सेकेन्डचोटि आज
ल उताबाट एउटा ढोका रहेछ भित्र जाने,
उता पनि छ ढोका, उता पनि
यता पनि एउटा ढोका हो।
मान्छे बस्ने ठाउँ हो।
जाउँ न त्यतातिर।
यहाँ माथि
खै त कता हो त?
पुरानो भएन भवन त यस्तो
पुरानो भयो भने यस्तो हेर कला के
पुरानो भवन है।
यताबाट जान पाउँछ? ए यति नै हो।
पाउँछ जाने, पाउँछ जाने
कहाँ कता हो त उता जाने? अरू यताबाट होला, आउन जाऊँ न तल।
जाने हो। तल चाहिँ जानुपर्छ
अनि यता राउन्ड लाउने छैन?
राउन्ड बिर्सेको, यताबाट उता राउन्ड छ एउटा
अनि अरू के के हेर्न पाउँछ यहाँ
दरबार मात्रै क्या हेर्नु।
भित्र? यसो संरक्षण गरेर राखेको चिजहरू हेर्नु पाउँदैन?
पाउँछ माथि छ टपमा
दामी सिन चाहिँ बबल आएको छ कि यतातिर। पृथवीनारायण शाह यस्तो अग्लो डाँडामा घर बनाएर बसेकै होइन, यसो मान्नुपर्छ।
त्यो गाडी आयो, त्यो पनि आएर कि आएर
एमा आउन सक्छन्। त्यहीँबाट हो? यही हो।
उतापट्टि उतापट्टि
ए आज मेलाले थियो अरे नि त्यहाँ, सिधै चाहिँ क्या। सो दामी दामी
मन्दिर।
दामी गोर्खा दरबार फाइनल्ली बस्ने ठाउँ पनि रहेछ यहाँ। तर सिन चाहिँ राम्रो रहेछ कि यहाँबाट। त्यहाँ त पाल्पाको तानसिनमा जस्तो के रहेछ यहाँ त, दामी देखिँदो रहेछ है। ल भ्यू चाहिँ दामी छ, तल चाहिँ यस्तो होइन गोर्खा दरबार। मान्छेहरू खासै कोही हुनुहुँदैन रहेछ क्या यहाँ त, पूजा गर्ने ठाउँ मात्रै रहेछ त है।
त्यहीँ त्यो
यता सुन्नु मम्मी, त्यो गोरखनाथ डाँडा त्यो उताबाट जान्छ नि, तलबाट त्योबाट जाने हो, तल त्यसोबाट तलबाट।
होइन, उही के
यहीँनिरको होइन गोरखनाथ मन्दिर?
ऊ यहाँ के मन्दिर, उयो मुनियाको मन्दिर त यहाँ।
यहाँदेखि तल हो गोरखनाथ मन्दिर।
गोरखनाथ मन्दिर यता देखिन्छ होला, ऊ यता हेर्नु त, उयो कुइना टाढी हेर्नु त, उतैबाट नि हेरेर जानु पाइन्छ।
ए यो छ है,
अनि यहाँदेखि
ए उता पाइन्छ है।
पाइन्छ, यतैबाट गयो भने पाइन्छ, उता गयो भने पाइन्छ, बाहिर हेर
ए अनि हामी यताबाट गयो भने कहाँ पुग्छ यहाँबाट?
बजार।
ए तल बजार पुगिन्छ, गोर्खा बजार।
सिधै तल बजार
हजुर,
ए हामी त माथि आएछ त्यसो भए त।
कहाँबाट आउनुभएको?
यताबाट घुम्नु न एकचोटि घुम्नु त त्यहाँबाट।
हामी उतादेखि आएको हो, के अरे चितवनबाट आएको।
हामी यता चितवनतिरबाट आएको,
कुन ठाउँ हो? चितवन।
चितवन यहाँ उसमा कि मुग्लिनतिरबाट, त्यहाँबाट आएको।
चितवन उतै।
तपाईँहरू खैरे नि अझ जाने हो, फर्किने हो?
हजुर।
ए म नि जानु परेको छ खैरे, तपाईँहरू गाडी लिएर आऊ।
ल यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। अनि यहाँबाट चाहिँ यो पुरै पूजा गर्ने ठाउँ रहेछ, सायद मिल्छ कि मिल्दैन है। म त जुत्ता लगाएको छु। जय गुरु काले। परेवाहरू चाहिँ तन्न रहेछ। पुरै पूजा गर्ने ठाउँ रहेछ गाइस यहाँनिर होइन। यहाँबाट चाहिँ माथि जाने ठाउँ रहेछ, तर अष्टमीको दिन मात्र खुल्छ अरे। अनि आज चाहिँ यस्तो त गोर्खा दरबार हेर्नुहोस्, त्यो दामी सिन चाहिँ बवाल देखिँदो रहेछ कि यहाँबाट। चिसो हावा होइन।
खिचौँ खिचौँ।
फोटो खिच्छौ
कति खिच्न आउँदैन मेरो, खिच्देऊ न त्यो
दामी। क्यामेराबाट खिच्यौ बरु तिमीले है। कहाँ गयो तिनीहरू?
अब तल खिचेँ क्यामेरा मैले।
के रहेछ यस्तो यो फेरि दामी भेटी त यस्तो कसरी बनाएको होला है। यो त पुरै ढुङ्गा पो रहेछ त। ओहो दामी, पछि संरक्षण गरेर बनाएको हो क्या यहाँ त है।
यो त पछि बनाएको, पहिला बनाएको।
त्यो डरै लाग्दो रहेछ। अनि गोरखनाथ मन्दिर कुन हो त
यो एकदम त्यही हो।
यो?
यस्तो हो रहेछ मैले यो पहिला उसको पालामा बनाएको है, ऊ बसाएर बनाएर ऊ सबै लग्छ, ऊ कहाँ गइसक्यो होइन, नाम मात्रै त्यो भगवान्ले थाहा राखेको।
संरक्षण गरेर राखेको रहेछ।
त्यही दुइटा पुलिस आएर लुटा त्यही हो क्या, पुलिस आयो के होइन,
यो हो कि क्या हो मन्दिर त?
त्यही हो गोरखनाथ मन्दिर भनेको कि सबै लग्छ। मन्दिर आएर पूजा पनि नगरेको यो त्यो हजुर। ए
तर गोरखनाथ मन्दिर त साह्रै ऊ भन्छ नि त, शक्तिशाली।
यो त आर्मी होइन,
झरौँ
त्योबाट त कहाँ चर्च कहाँ अब भागेर ऊ यता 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 हेर, त्यो भाग अघि देखेको चर्च,
के के
त्यो अघि देख्यो नि त्यो जुन चर्च एउटा
के छ अरू?
त्यो जाने म्युजियम भएको म्युजियम ऊ तल होइन, उता तलतिर हो।
यता हो क्या?
ए
हामी यताबाट जाने बाटो थियो नि, उताबाट झरेर उतै जान्थ्यौँ कि हामी।
अँ ए
उतैबाट जाउँ न त, यता आएको बाटो किन जाने र?
एउटा
यताबाट जाउँला कि।
जाम तर बाहिर हेरेर के छ फोटो खिच्ने हो
कुन जमानामा बनेको है?
फोटो खिच्ने र
मान्छे छैन अहिले त।
कहाँ भएको यता यता
जाउँ है ल, यताबाट जाउँ।
फोटो खिच्ने कहाँ
हामी चाहिँ अहिले गोर्खा दरबार हेरेर फर्किसकेका छौँ तल बजारतिर जानको लागि। र बजार जाँदै गर्दा सानो बाटोमा चाहिँ एकजना बुवा मम्मीहरू चाहिँ हैन बस्नुभएको रहेछ। उहाँको पसलमा बसेर चिया खाँदै केही कुराकानी चाहिँ गऱ्यौँ र त्यसपछि हामी पुनः बजारतिरै झऱ्यौँ।
म्युजियम भनेको
म्युजियम यो तल छ,
ऊ यहाँ तल।
पृथ्वीनारायण शाहको सबै कुरा हेर्न पाउँछ होइन?
सबै थोक छ, सबै थोक छ,
ए, सबै हेर्न पाउँछ है?
सबै टिकट। त्यहाँ सशस्त्र हाम्रो ऊ छ, केटाहरू छ। पचाउनु सक्यो भनेदेखि तिमीले बोलेर मात्रै सबै कब्लिङ गर्न सकिन्छ। अब कहीँ लायो भनेदेखिलाई तिम्रो चाहिँ कहाँ कहाँ पुग्छ उहीँ उहीँ चाहिँ तेरो राज्य, यहाँको राज्य लिन सक्छ भनेर गोरखनाथ बाबाजीले शक्ति दिएको अरे क्या।
ए
त्यहाँबाट उनले त अब गोरखनाथ बाबाजीले छाड्थे, छाडे मुखबाट चाहिँ दही निकालिदियो अरे।
हजुर अँ
उसले छापेर खाँदाखेरि मुटु मुटु कुटकुट कुटकुट कुट
ए
होइन, के पहिलामा पऱ्यो अरे के पऱ्यो अरे
लाएर पैताला पऱ्यो अरे।
अँ
त्यो के अरे 12 वर्ष 12 वर्ष पुगेपछि तिमीहरूको यहाँ राज्य चलाउन हराउँछ भनेको थियो अरे।
पैताला परेको हुनाले त्यहाँबाट पैताला पुग्नेसम्म कब्जा गरेको अरे क्या।
लडाइँ गरेर
ए
पृथ्वीनारायण शाह कि अर्को
त्यतिको शक्ति दिएर लडाइँ गरेर जितेको नेपाल भारतसम्म पुगेछ।
ए
जता नेपाली गोर्खाली
पहिला त नेपाल त उता दार्जिलिङ सिक्किम भयो होइन, उता यो हिमाचल प्रदेश, उता के भन्छ बिहार, सबै नेपाली थिए नि त होइन पहिला। पछि लड्दै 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 पछि हारे। यो बाँके बर्दिया कैलाली कञ्चनपुर पनि त जितेकै हो, पछि जङ्गबहादुर राणालाई चाहिँ बक्स दिएको हो
इतिहासहरू लेखेर राखेको छ सबै तल
म्युजियममा है।
म्युजियममा
म्युजियममा। फल्ना ठाउँमा गएर लडाइँ गरेको, काठमाडौँ हमला गरेर बोर्ड रहेछ, बोर्ड लेखेको छ सबै सबै लडाइँ गरेको, सबै उ गरेको सबै लेखेर
त्यो बुकहरू पनि बनायो होला नि त बाहिर बाहिर बुकहरू। ए
प्रधान सेनापति कालु पाण्डे होइन,
राखेको छ। बन्दुक छ, फोडा छ। काठमाडौँ गएर हमला गरेको सबै जितेर यो सबै अटेक गरेको।
किर्तिपुर
यहीँबाट 25जना दरबन्दी गराएर काठमाडौँ हमला गर्न गएको।
अँ
जस्तै यस्तै तपाईँ चिया खाने जस्तै उनीहरू भेला हुने बेलामा कब्जा गरेको, अट्याक गरेको।
अँ अँ अँ
उनीहरूसँग त हतियार हुन्न है।
अँ
एकजना चाहिँ सिआइडीलाई पठाइदियो, त्यो सिआइडीले पत्ता लगाइदियो, यतिखेर यस्तो हुन्छ, यतिखेर यस्तो हुन्छ, त्यतिखेर चाहिँ झ्याप्पै बन्दुक देखाएपछि हात उठाऊ, हात उठाइहाल्यो, मऱ्यो भने त तिमीहरूसँग लाग्छ भनिहाल्यो।
अँ अँ ए अँ
त्यही
धेरै दुःख गरेर सुन्ने है।
माओवादीले त्यसो गरे त ऊ गरे
अँ
एकीकरण।
सिकाएको त। पहिला चौकी घेऱ्यो, चौकी घेऱ्यो, चौकी भ्याइयो, त्यहाँबाट त ठ ठ ठ ठ घेरिहाल्यो, अट्याक गऱ्यो सबै।
अँ
अनि को को हुनुहुन्छ त अहिले घरमा?
हामी त बुढाबुढी मात्रै हो, छोराहरू उता ठुलो छोरा र बुहारी दौली घरमै छ, कान्छा छोरा र परिवार चाहिँ उता पल्टना छ दिल्ली,
ए दिल्ली है।
दिल्ली, न्यु दिल्लीमा राजधानी।
ए घर नै यो कि हजुरहरूको अरू?
हाम्रो घर दमौली हो बाबु।
दमौली बाबु हेर्नु
यहाँ त यसो बस्नु
ए
यसो
बस्ने यसो।
बुढी माउलाई यो दरबार हेर्ने, पृथ्वीनारायण शाह सेपटाप गरेको यसो उसो हेर्न आइज भनेर डाकेको थियो।
अँ
पछि पछि भयो।
बस्यो बस्यो भयो ल त त्यसो जहाँ गए पनि बस्ने हो क्या भन्यो, यसै बसेको
बुढाबुढी मान्छे त बस्नु।
उताको
यो बारपाक गाउँ कहाँ पर्छ?
बारपाक 13 किलोबाट तिर जाने हो,
हजुर।
माथि।
माथि छ, माथि तल माथि छ।
गीत खुब सुनिन्छ बारपाकको, बारपाक गाउँको गीत खुब सुनिन्छ कि
ए त्यहाँ त जे कुरो पनि महँगो छ।
अँ
है, टुरिस्टहरू बढी जान्छन् होला।
टुरिस्ट
त्यहाँ टुरिस्टहरू बस्छ, घरै दिएर टुरिस्टहरूको।
एउटा कोदोको रोटीले 500 रुपियाँ तिरेको भन्थ्यो के अरे
ओहो अब
यताको लाउरेहरूले, कोरिया सोरिया यताउता बाहिर जाने लाउरेहरूले भन्थे के अरे, अब हो भए होइन, आफूले खाना खाएको छैन, एउटा रोटीले 500 तिरेको त बरु अरू ठाउँको नै खान्छ।
यति महँगो। अँ
माथिबाट तल झरिरहेको छौँ हामी होइन। अब चाहिँ गोर्खा दरबार हेरिसकेर बिस्तारै तलतिर गोर्खा बजारतिर झरिरहेको छौँ ओह्रालोमा होइन।
मिल्छ नि बस्नु मिल्छ, आउनुपर्ने।
जोडी रमाइलो भइरहेछ नि।
एकदम एकदम। ए दामी दामी त।
अनि कस्तो लाग्यो त तिमीलाई गोर्खा दरबार?
ठिकै लाग्यो हल्का।
रमाइलो छ?
रमाइलो रमाइलो, ठिकै ठिकै, त्यस्तै धेरै पनि हल्का हल्का। पुरानो भवनहरूको एकदम पहिलाको।
भित्र जान पाउँदो रहेनछ, भित्र गएर मोबाइल फोटोहरू पनि खिच्न पाउँदो रहेनछ होइन, तर बाहिरको चाहिँ खिच्न पाउँदो रहेछ।
अँ
जस रमाइलै भयो होइन।
कति लामो सिँढी हो तल जाने।
ओके गाइज, सो आज चाहिँ हामी गोर्खा दरबार घुमेर आइसकेको छौँ होइन।
यो टिकटक बनाउनु मिल्दैन एउटा। जोडे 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 ओइ।
अनि आजलाई चाहिँ अब तिर बजारतिर जाँदैछौँ हामी फर्किरहेको। आजलाई यो भ्लग यहीँ अन्त्य गर्छु। यो मेरो भ्लग कस्तो लाग्छ तपाईहरुले हेरेर हैन, लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला गाइज। सो आजलाई बाई बाई, टेक केयर।